नमस्ते भ्युवर्स, यस च्यानलमा हजुरहरूलाई स्वागत छ। आज मैले हजुरहरू समक्ष हरियो खुर्सानी र कलर बिनाको सुक्खा चटपटे बनाउने रेसिपी लिएर आएकी छु। चटपटे बनाउनको लागि फर्स्टमा मैले नुडल्सलाई लिएकी छु। यसै गरी एक बाल भुजालाई लिएकी छु। यसै गरी सानो सानो पिस पारेको चिप्सलाई लिएकी छु। यसै गरी पोलेको पापडलाई लिएकी छु। उसिनेर काटेको आलुलाई पनि लिएकी छु। यसै गरी काटेको धनियाँ, केही पत्ता पुदिना, एक चम्चा चाट मसला, आधा चम्चा नुन, एक चम्चा रातो खुर्सानी, यसै गरी केही मात्रामा कागतीको रस, आधा चम्चा मेथी, यसै गरी आधा चम्चा बेसार, काटेको प्याज, काटेको टमाटर, काटेको लसुन, आवश्यकता अनुसार तेल लिएकी छु। प्याजलाई एउटा बाटामा राख्नुपर्छ। प्याजसँगै काटेको टमाटरलाई पनि राख्नुपर्छ। यसै गरी काटेको लसुनलाई पनि राख्नुपर्छ अनि आलुलाई पनि राख्नुपर्छ। आलुसँगै चाट मसलालाई पनि राख्नुपर्छ। त्यसपछि काटेको धनियाँलाई पनि राख्नुपर्छ अनि नुडल्सको मसलालाई पनि राख्नुपर्छ। यसै गरेर पोलेको पापडलाई पनि सानो सानो पिस गरेर राख्नुपर्छ। अब रातो खुर्सानीको धुरोलाई पनि राख्नुपर्छ अनि चिप्सलाई पनि राख्नुपर्छ। त्यसपछि राम्ररी चलाउनुपर्छ अनि तेललाई तताएर मेथीलाई फुराउनुपर्छ। मेथी फुराइसकेपछि बेसार राख्नुपर्छ र केही छिन सेलाउन दिनुपर्छ। पछि अघि मिसाएको इन्ग्रिडियन्ट्समा नुडल्सलाई पनि मिसाउनुपर्छ अनि राम्ररी चलाउनुपर्छ। त्यसपछि भुजालाई पनि मिसाउनुपर्छ अनि फेरि राम्ररी भुजालाई पनि चलाएर मिक्स गर्नुपर्छ अनि तताएको तेललाई पनि राख्नुपर्छ र फेरि चलाउनुपर्छ अनि सबैलाई राम्ररी मिक्स गर्नुपर्छ। अब आवश्यकता अनुसार नुन पनि राख्नुपर्छ। यसै गरेर कागतीको रसलाई पनि राख्नुपर्छ अनि सबैले राम्ररी मिक्स गर्नुपर्छ। फाइनली अब ड्राई चटपटे रेडी भइसकेको छ। यसलाई मैले प्लेटमा खनाउँदैछु। मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यदि हजुरहरूलाई मेरो भिडियोहरू मनपर्छ भने प्लिज लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।